नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रतिवेदनमा सो अवधिमा हासिल भएका प्रमुख उपलब्धिहरू समावेश गरिएको छ। उक्त अवधिमा पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत क्षेत्रमा हासिल भएका उपलब्धिहरू समावेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएका प्रमुख उपलब्धिहरू आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। लामो समयको प्रतीक्षापछि मेलम्ची खानेपानीको आयोजनाको पानी काठमाडौँ उपत्यकामा गत वर्ष ल्याइएको थियो। गत असारमा आएको बाढीका कारण क्षतिग्रस्त भएको आयोजनाको पानी काठमाडौँमा कहिले आउँछ भन्ने धेरैको चासोको विषय छ। आगामी चैत महिनासम्म मर्मत कार्य सम्पन्न गरेर काठमाडौँ उपत्यकामा पानी ल्याउने तयारीका साथ तीव्र रूपमा काम भइरहेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा पनि चर्चा गर्नेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदनमा समावेश छ। नेपालको संविधानको धारा 53 एवं सुशासन ऐन 2064 को दफा 41 अनुसार उहाँले प्रतिवेदन बुझाउनु भएको हो। नेपालको संविधानको भाग 4 मा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सम्बन्धी धारा 53 अनुसार वार्षिक प्रतिवेदन एवं नेपाल सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदनमा समावेश छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई प्राथमिकतामा राखी आर्थिक समृद्धिको आकांक्षा पूरा गर्ने दिशामा महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा जनाइएको छ।
सबै स्थानीय तहमा एक आधारभूत अस्पताल सञ्चालन गर्ने नीति अनुरूप देशभरिका 396 स्थानमा अस्पताल निर्माण गर्ने कार्य प्रारम्भ भएको छ। सामाजिक सुरक्षा कोषमा 14,971 रोजगारदाता 2,73,720 श्रमिक सूचीकृत भएका छन्। राजस्व चुहावटका 82, विदेशी विनिमय अपचलनका 54 र सम्पत्ति सुदृढीकरण। नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएका मुलुकहरूको सङ्ख्या 171 पुगेको छ। सम्माननीय राष्ट्रपतिज्यू, वर्तमान सरकार गठन भए पश्चात न्याय बमोजिम कार्यहरू भएको जानकारी गराउँछु। कोभिड-19लाई नियन्त्रण गर्नका लागि 18 वर्ष माथिका 1,79,22,164 जना मध्ये 80%लाई पूर्ण मात्रामा खोप उपलब्ध गराइएको छ। साथै खोप लगाउनेको सबै नेपाली नागरिकलाई निःशुल्क खोप दिने अभियान जारी छ। किसानलाई मल बिउ तथा विद्यालयका छात्र छात्रालाई पाठ्यपुस्तक रूपमै उपलब्ध गराउने प्रयास गरिएको छ। साथै राज्यले निःशुल्क रूपमा उत्पन्न गराउने भनी घोषणा गरिएका औषधिहरू गुणस्तरीय रूपमा सहज समयमै सहज तरिकाले वितरण गर्ने प्रबन्ध मिलाइएको छ। किसानहरूलाई क्षतिपूर्ति दिने निर्णय गरी कार्यान्वयन गर्न लागि छ।
यस अवधिमा पूर्वाधार, शिक्षा, स्वास्थ्य, उद्योग लगायत क्षेत्रमा आशातीत उपलब्धि हासिल भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूसहित कैयौँ रूपान्तरणकारी आयोजनाको सफलताले समृद्ध नेपाल निर्माणको अभियानमा सहयोग गरेको छ।
कोभिड-19को विश्वव्यापी महामारीले नेपाल मात्र होइन, ठूला अर्थतन्त्र भएका मुलुकलाई पनि चुनौती खडा गरेको थियो। सङ्कटका बीच पनि नेपालले पूर्वाधार, शिक्षा, स्वास्थ्य, उद्योग लगायतका क्षेत्रमा उपलब्धिहरू हासिल गरेको छ। सरकारले उद्योग व्यवसाय, पर्यटन क्षेत्रलाई लक्षित गरी ल्याएका कार्यक्रम, व्यापार सन्तुलनका पहल, पर्यटन क्षेत्रमा सुधारका कारण नेपाली अर्थतन्त्रले पूर्ववत आकार लिन सक्ने देखिएको छ। राष्ट्रिय सुरक्षा, कोरोना विरुद्धको खोपको पहुँच, शिक्षा, स्वास्थ्य, पुनर्निर्माण, श्रम रोजगार, वैदेशिक सम्बन्ध लगायतका विषयमा प्रतिवेदनले सरकारले गरेका कामबारे स्पष्ट पारेको छ। यस अवधिमा मुलुकमा विकासका गतिविधि अपेक्षित रूपमा अघि बढाइएको छ। मुलुकको राष्ट्रिय विकास निर्माण कार्यलाई तीव्रता दिन राष्ट्रिय योजना आयोगमा आयोजना ब्याङ्क स्थापना गरिएको छ। यसैगरी 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएका मध्ये 6,75,000 भन्दा बढी निजी आवास र 460वटा सम्पदा निर्माण भइसकेका छन्।
करिब 920वटा सम्पदाहरू प्रभावित भएका थिए। त्यसमा केही पूर्ण रूपमा क्षति भएका थिए, केही आंशिक क्षति भएका थिए, केही सामान्य क्षति भएका थिए र ती सम्पदाहरूमध्ये अहिले हामी लगभग 600 भन्दा बढी सम्पदाहरू पुनर्निर्माण भइसकेका छन्, 600 भन्दा बढी सम्पदाहरू। र त्यसपछि अहिले चाहिँ 100 भन्दा बढी सम्पदाहरू चाहिँ काम भइरहेको अवस्था छ, केही चाहिँ टेन्डरमा जान बाँकी छन्। तसर्थ समग्र रूपमा भन्नुपर्दा अहिलेसम्मको अवस्थामा चाहिँ पुनर्निर्माणको अवस्था चाहिँ सन्तोषजनक रहेको छ।
सरकारले बेला बेला किसानलाई मल तथा बिउ बिजन वितरण गरेर कृषि क्षेत्रमा टेवा पुर्याउने प्रयास गरेको छ भने विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक समेत उपलब्ध गराएर शिक्षाप्रतिको दायित्व निर्वाह गरेको प्रतिवेदनमा उल्लेख छ।
राष्ट्रिय प्रतिरक्षा नीति 2077 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सीमा सुरक्षालाई सबल र सुव्यवस्थित बनाउन देशको दक्षिणी सीमातर्फ 219 र उत्तरी सीमातर्फ 7 गरी जम्मा 223 स्थानमा बोर्डर आउटपोस्ट, प्रदेश स्थानीय तहमा वित्तीय हस्तान्तरण, राजस्व र रोयल्टी बाँडफाँड तथा प्रतिवेदन प्रणाली स्थापना गरिएको संस्थागत गरिएको छ। अनुदान सहायता स्वरूप 26 अर्ब ऋण सहयोग 1 खर्ब 97 अर्ब गरी जम्मा 2 खर्ब 24 अर्ब अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन भएको छ। राष्ट्रिय योजना आयोगमा आयोजित ब्याङ्क स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रको लागि 30,50,209 जना नागरिकको विवरण सङ्कलन कार्य सम्पन्न भइसकेको छ। यस अवधिसम्म 11,685 मेगावाट बिजुली ऊर्जा उत्पादन भएको छ। भूकम्पबाट क्षतिग्रस्त संरचनाको समग्र पुनर्निर्माणमा उल्लेख्य प्रगति भएको छ। पहिचानमध्येका 6,75,493 जनाले आफ्नो निजी आवास पुनर्निर्माण सम्पन्न गरेका छन् भने ऐतिहासिक एवं पुरातात्विक 460 सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ।
विश्वव्यापी कोभिड-19को चपेटामा परेको अर्थतन्त्रलाई पुनर्जीवन दिन सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। सरकारले हालसम्म 18 वर्षभन्दा माथिका 80% भन्दा बढीलाई निशुल्क खोप लगाइसकेको छ। सरकारले सबै स्थानीय तहका मुख्य कार्यालयदेखि प्रदेश राजधानीसम्म पक्की सडक सञ्जाल निर्माण गर्ने कार्य सुरु गरेको छ। यस अवधिमा सडक विस्तारले निकै तीव्रता पाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 7वटै प्रदेश र 210 स्थानीय तहलाई केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्ने अभियान सञ्चालन गरिएको छ। हाल सडक क्षेत्रमा गरिएको स्रोत परिचालनले केही वर्षमा नेपालको मुहार नै फेरिनेछ। औद्योगिक क्षेत्र विस्तार पनि यस अवधिको महत्त्वपूर्ण उपलब्धि हो। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्रमध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ।
नागढुङ्गा सुरुङ मार्ग निर्माण पनि यही अवधिमा सुरु भई तीव्र गतिमा काम भइरहेको छ। यही अवधिमा बहुप्रतीक्षित राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले विद्युत उत्पादन सुरु गर्यो। यो नेपालको हालसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजना हो।
आयोजनाका सबै साथीभाइहरू सबै कन्ट्रिब्युसन अहोरात्र खटेर काम गर्ने, डिफ्रेन्ट अवस्था सिचुएसनहरूमा काम गर्ने। त्यसपछि हामीलाई दाती संस्थाहरूको, विद्युत प्राधिकरणको, सरकारी निकायहरूको हाम्रो सबै लेभलमा हामीलाई सहयोग भयो र त्यसले गर्दा आजसम्म हामी यहाँ यो अवस्थामा आउन सफल भएका छौँ।
काठमाडौँको चोभारस्थित सुक्खा बन्दरगाहको भौतिक निर्माण कार्य पनि यही अवधिमा सम्पन्न भएको छ। मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने दीर्घकालीन सोचअनुसार सुक्खा बन्दरगाह निर्माण गरिएको हो। यसका साथै सातवटै प्रदेशमा पर्ने गरी मुलुकभरका 12वटा स्थानमा स्मार्ट सहर निर्माण कार्य पनि यही अवधिमा सुरु भएको छ। सरकारद्वारा प्रस्तुत गरिएको वार्षिक प्रतिवेदनमा औँल्याइएका विषयवस्तु मुलुकको राष्ट्रिय सुरक्षा, विकास एवं समृद्धिका साथै आम जनताको दैनिक जीवनयापनमा सकारात्मक प्रभाव पार्ने विषयमा केन्द्रित देखिएको छ। दर्शकवृन्द, लामो समयको प्रतीक्षापछि गत वर्ष फागुन महिनामा मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा परीक्षणको रूपमा ल्याइएको थियो। तर गत असारमा आएको बाढीका कारण मेलम्ची खानेपानी आयोजना क्षतिग्रस्त भयो। त्यसपछि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी कहिले आउँछ भन्ने धेरैको चासोको विषय छ। सरकारले आगामी चैत मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा ल्याउने तयारी स्वरूप काम गरिरहेको छ र हालसम्म 80% काम सम्पन्न गरिसकेको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। 2077 असार 1 गतेको बाढी पहिरोले क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्य 80% सम्पन्न भएको छ। आगामी चैतभित्र काठमाडौँ उपत्यकामा अस्थायी रूपमा भए पनि पानी ल्याउने तयारी अघि बढाइएको छ। चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले नेपाली सेनाको सहयोगमा ढुङ्गा विस्फोट गराएर नदी सफाई गर्ने काम 80% सम्पन्न गरेको जनाएको छ। अस्थायी रूपमा काठमाडौँमा पानी ल्याउन मेलम्ची नदीको गेट नम्बर 1, 9 र 38 मात्र प्रयोग हुने भएकोले मर्मतको काम अन्तिम चरणमा पुगेको छ। मुहानमा खसेको ढुङ्गा माटो सफाईको काम सकिएकोले चैतसम्म पानी आउने सम्भावना बढेको छ।
अहिले यो संरचना भनेको अस्थायी हो, यो थायी संरचना होइन। तपाईँले यो पनि मैले तपाईँलाई जानकारी गराउन खोजेको, यो अस्थायी अहिले मैले जुन पानी पठान्तरण गरेर जुन हामी अब तपाईँले पहिले पनि म भन्दै आएको छु, यो हाम्रो कृष्ण प्रसाद भट्टराईजीको सपना थियो र बिचमा केही दिन यो टेस्टिङको लागि पानी पनि छोडिएको थियो र तथापि यो जुन प्रकारको बाढी पहिरोको कारणले जुन आज क्षतिग्रस्त भएको छ, तथापि अहिले नेपाल सरकारको घोषणा र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको जुन राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ, त्यो अवधिभित्रै अर्थात् यो सालभित्रै मैले यो पथान्तरण गरेर काठमाडौँवासीले पानी खुवाउँछु भनेर हामीले दृढ सङ्कल्प गरेर नै यो हामीले प्रक्रिया हामीले अगाडि काम हामी सुरु गरिसकेका छौँ। र कन्ट्र्याक्टरले पनि म समयभित्र यो जसरी भए पनि यो काम हामी सिद्ध्याउँछु भनेर उहाँहरूले कार्ययोजना पनि मलाई दिइसक्नु भएको छ। म तपाईँले यति मात्रै गराउन खोजेको हो, मैले यसको कार्ययोजना पनि म क्याबिनेटमा पेस गरिसकेको छु। यो थायी संरचना अर्थात् मेरो यो मात्रै होइन, यो सडकको काम सडकलाई दिने, सिँचाइको काम सिँचाइलाई दिने, आर्मीको काम आर्मीलाई दिने, अनि हाम्रो काम जुन छ हामीले गर्ने, त्यसको कार्ययोजना सहितै हामीले क्याबिनेटमा पेस गरिसकेका छौँ। अरू मलाई लाग्छ अहिले अब केही दिन अगाडि हामीले हाम्रो भौतिक आवास मन्त्रीसँग पनि मेरो कुरा भइसकेको छ र अब सिँचाइको मन्त्रीसँग पनि हामी काम हामीले पैसा पनि त्यसको लागि छुट्याइसकेका छौँ। काम तुरुन्तै बढ्छ र यो त अस्थायी हो संरचना। थायी भनेको मैले तपाईँले यति मात्रै जानकारी गराउँ, हाम्रो एडिबीले यसको चाहिने यो जलाधार संरक्षणको लागि अध्ययन चाहिँ गरिराखेको छ। त्यो अध्ययनको प्रतिवेदन आइसकेपछि यो त्यसको अध्ययनमा यो कसरी भयो, के भयो, यसको थायी कसरी समाधान गर्ने, भोलि आउँदा दिनमा यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले त्यो सबै उहाँहरूको प्रतिवेदन आइसकेपछि थायी रूपमै यसको हामीले चाहिने समस्या समाधानको लागि प्रोसेस हामी अगाडि बढाउँछौँ र समयमा हामी फेरि यसलाई कार्यान्वयन गर्छौँ भन्ने मैले विश्वास लिएको छु। साँच्चीकै भन्यो भने म थप जिम्मेवारी चाहिने यिनीहरूलाई दिनको लागि पनि र अहिलेसम्मको काम कारबाही के भइरहेको छ यथार्थमा मैले हेर्न र बुझ्न पनि आएको हो। र मैले आएको बेला वर्क प्लान चाहिने दिएको थिएँ। वर्क प्लान अनुसार पर डे कति काम गर्नुपर्ने र हप्तामा कति गर्नुपर्ने। अब मैले हेरेको, मैले जुन टार्गेट बनाएको थिएँ त्यो टार्गेट यहाँ 25,000 घनमिटर गर्नुपर्नेमा 26,000 काम भएको अहिले देखिएको छ। यो अम्बाथानमा हाम्रो टार्गेट अनुसार यहाँ काम राम्रो भएको मैले पाएको छु। तथापि अझ मलाई लाग्छ एक हप्तामा यो ठुलो ठुलो तपाईँले हेर्नुभएको छ, ठुलो ठुलो ढुङ्गाहरूले गर्दा त्यो मेन जुन टनेल छ त्यसको अगाडि पनि तपाईँले हेरिसक्नु भएको छ। अब यसलाई नफुटाइकन काम अलिकति गर्न गाह्रो भइराखेको छ। त्यसको लागि हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। यदि यो ढुङ्गाहरू फुटाउन सकियो भने एक हप्ताभित्रै यिनीहरूले त्यहाँ टनेलसम्म पुग्न सक्छ र हाम्रो टार्गेट अनुसार मलाई लाग्छ चाँडोभन्दा चाँडो काम यो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
निर्माण पुरा भएको सुन्दरीजल काठमाडौँ 26 किलोमिटर सुरुङमा पनि क्षति पुगेको छ। आगामी चैतसम्म काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी दैनिक रूपमा वितरण गर्ने लक्ष्य राखिएको छ। मेलम्ची खानेपानी आयोजना मर्मतको काम फास्ट ट्र्याकबाट अघि बढाइएको छ।
ब्रेकर लगाउने, मेसिनबाट ब्रेकिङ गर्ने कामहरू, पल्टाउने कामहरू सक्ने जति हामीले चाहिँ गऱ्यौँ होइन। अब ब्लास्टिङभन्दा अर्को उपाय चाहिँ अब उपाय चाहिँ अहिलेलाई देखिँदैन। तत्काललाई नेपाल आर्मीबाट प्राप्त जानकारी अनुसार एक हप्ता उहाँहरूले काम गरिदिनुहुन्छ। उहाँहरूले एक हप्ता चाहिँ यी ढुङ्गाहरू चाहिँ जे जति छन् ठुला ठुला ढुङ्गाहरू यिनीहरू पड्काइदिनुहुन्छ। त्यसपछि पछि कति आउँछन् तल, किन भन्दाखेरि कुनै ठाउँमा हामीले 10 मिटर जति गहिराइमा खन्नुपर्ने अवस्था पनि छ, कुनै ठाउँमा 6 मिटर खन्नुपर्ने अवस्था छ भने तल पनि अझै कति छन् भन्ने वास्तविक यकिन चाहिँ हुन सकेको छैन। यदि यकिन भइसकेपछि त्यो हामीले पड्काउँदै एक्सकाभेसन एक खन्ने कामहरू गर्दै जाने हो। सबै के अरे मेन पावर छन्, मेसिनहरू साइडमै उपलब्ध छन्। लगभग 100 जना जतिको चाहिँ मेन पावर छ, लगभग 12वटा एक्सकाभेटरहरू र 24 भन्दा बढी टिपरहरू छन् र अन्य मेसिनहरू प्रयोग गर्दाखेरि खास त्यस्तो समस्या चाहिँ भएको छैन। निर्माण व्यवसायले पनि राम्रो पर्फर्मेन्स देखाएको छ। हामीले 24 घन्टै काम गरेको अवस्था छ र यही हामीलाई अहिले ठुला ठुला ढुङ्गाहरूले गर्दाखेरि नै मात्रै समस्या, अरू समस्या चाहिँ भएको छैन।
लामो पर्खाइपछि उपत्यकामा आएको मेलम्ची खानेपानी आयोजना बाढीका कारण क्षतिग्रस्त भएको थियो। आयोजना क्षतिग्रस्त भएसँगै मेलम्चीको पानी कहिले आउँछ भन्ने धेरैको चासो छ।
अडिट टनेल छ, लगभग 300 मिटर लामो। त्यो टनेल पनि पुरिएको अवस्था छ। त्यो टनेलको मुख चाहिँ मेलम्चीको जुन बाढी आयो त्यो बाढीले पुरिएको छ। हाम्रा इक्विपमेन्ट म्यान पावरहरू चाहिँ गरे लगेर हामी तत्काल रूपमा चाहिँ काठमाडौँमा पानी चाहिँ हामीले डाइभर्सन गर्न सक्छौँ।
बाढीको कारणले जुन पानी सप्लाई अवरुद्ध छ, अब हाल चाहिँ नि पानी सञ्चालन गरेर काठमाडौँ उपत्यकावासीलाई स्वच्छ र गुणस्तरीय पानी उपलब्ध गराउने काममा बमोजिम अगाडि बढ्ने तयारी गरिरहेको छ। अब त्यहाँको मुख्य चाहिँ नि मेन हेडवर्क्स र टनेलको पनि केही चाहिँ नि भाग चाहिँ नि डेब्रिजद्वारा पुरिएको छ। हेडवर्क्सको केही भाग क्षति भएको छ, टनेल पनि केही भाग पुरिएको छ र त्यो भाग चाहिँ नि त्यहाँबाट हटाएर र अस्थायी रूपमा चाहिँ नि पानी ल्याउन सकिन्छ भन्ने चाहिँ छ। बगाउनु त त्यसले चाहिँ नि बाटो पनि सडक पनि धेरै नै बगाएको छ होइन। त्यहाँ भएको अम्बाथानमा भएको क्याम्प पनि बगाएको छ, व्यक्तिको जिउ पनि गएको छ, सम्पत्ति पनि थुप्रै क्षति भएको छ। त्यो डेब्रिज हामीले चाहिँ नि हटाएर तत्काललाई अस्थायी रूपमा चाहिँ नि पानी ल्याउन सकिन्छ भन्ने छ। त्यसमा चाहिँ नि अब करिब करिब त्यहाँको सम्पूर्ण काम गर्नको लागि चाहिँ नि 1 अरब 51 करोड जतिको चाहिँ नि अमाउन्ट चाहिँ नि बाटो लगायत अरू सिँचाइको काम, अरू चाहिँ नि संरक्षणको काम समेत गरेर त्यतिको चाहिँ प्रारम्भिक अनुमान हो। अब चाहिँ नि अब नेपाल सरकारले पनि घोषणा गरिसकेको छ चैत मसान्तसम्ममा चाहिँ नि मेलम्चीको पानी पुनः चाहिँ नि वितरण गर्ने ल्याएर भनेर। त्यही लाइनमा चाहिँ नि हाम्रो चाहिँ नि आयोजनाले पनि अब चैत मसान्तसम्म हामी चाहिँ नि पानी ल्याउँछौँ अथवा वैशाखको फर्स्ट विकसम्म पानी ल्याउन सक्छौँ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। तर यो चाहिँ नि लङ टर्म चाहिँ नि होइन।
किनभने यो अस्थायी प्रकृतिको पुरिएको मुहानहरू खोलेर मात्रै ल्याउने हिसाबको चाहिँ नि अहिलेको चाहिँ प्रारम्भिक चाहिँ नि काम गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। सम्बन्धित विज्ञहरूसँग मैले प्राप्त जानकारी अनुसार चाहिँ नि पानीको गुणस्तरमा फरक परेको छैन। पानी अहिले पनि कञ्चन र सफा पानी नै छ भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यो वितरण गर्नुभन्दा अगाडि अथवा कार्य प्रारम्भ गर्नुभन्दा अगाडि पुनः पानीको टेस्ट गर्नु पनि सकिन्छ। क्वालिटी टेस्ट गर्नलाई धेरै समय लाग्ने पनि होइन, तर उहाँहरूको भनाइअनुसार पानी एकदमै ठिक छ भनेर भन्नुभएको छ।
सरकारले मेलम्चीको पानी छिट्टै काठमाडौँ उपत्यकामा ल्याउने गरी काम गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्चीको काम छिट्टो सक्न मन्त्रीपरिषद बैठकमै निर्देशन दिनुभएको थियो। निर्माण सुरु भएको 22 वर्षपछि गत वर्ष परीक्षणको रूपमा काठमाडौँमा पानी वितरण गरिएको थियो। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रतिवेदनमा पूर्वाधार निर्माण, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत आर्थिक वर्ष 2077-78 मा हासिल भएका प्रमुख उपलब्धिहरू समावेश छ। उक्त अवधिमा हासिल भएका प्रमुख उपलब्धिबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। यसका साथै मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा ल्याउने सरकारको तयारीबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।